उडी जाने हावाले लान्छु भन्दैछ, उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेरन अर्कै भन्दैछ। सरररररर उडाइ लाने भो, सरररररर उडाइ लाने भो, दिन दशा के के पर्छ जुराइ लाने भो। सफा चटचोली सफा चट, सफा चटफोरिया सफा चट, सफा छ चौबन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी। हाइएस्ट भनेको मैले 1.5 लाखसम्म लिएको छु। म हुँ अप्सरा उर्वशी, उर्वशीको झलक झुम्के बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी।
दर्शकवृन्द नमस्ते। कार्यक्रम गफ गाफको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एकजना रक सिङ्गर हुनुहुन्छ जसले स्टेज तताउनुहुन्छ र दर्शकहरूलाई ब्रुक्क ब्रुक्क उफार्नुहुन्छ। एकदम मिठो गीत गाउने र दर्शकहरूलाई नचाउने उफार्ने गायिका हाम्रो माझमा हुनुहुन्छ। यतिखेर उहाँको चर्चा एकदमै चुलिएको छ सामाजिक सञ्जालमा पनि र युट्युबमा पनि उहाँका भिडियोहरू ट्रेन्डिङमा पर्न थालेका छन्। उहाँका दुईटा एल्बमहरू बजारमा आइसकेका छन्, उर्वशी र उत्तर पूर्व। गायिका सरस्वती लामा हाम्रो माझमा हुनुहुन्छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका गारमा 6 मा जन्मिएकी सरस्वती लामाका अहिलेसम्म 37वटा गीतहरू रेकर्ड भइसकेका छन्। कार्यक्रमका सिलसिलामा उहाँ स्वदेश तथा विदेशका थुप्रै स्टेजहरूमा भाग लिइसक्नु भएको छ। उहाँले हामीसँग हुनुहुन्छ सरस्वती लामा। सरस्वतीजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
Narenji, thank you so much and भ्युवर्सहरूलाई hello, hi guys.
तपाईँले त मार्केट पुरै तताउनु भएको छ अहिले।
मार्केट आफै तातिएको,
होइन, तपाईँले तताएर होला नि,
मसँग त्यस्तो हिट चिजै छैन तताउने।
तपाईँ आफै हट हुनुहुन्छ, तपाईँका गीतहरू हट छन्।
मेरो गीतहरू चाहिँ अब आइटम सङ्ग्स हो, रक सङ्ग्स हो, अनि अब यसलाई मन पराएर दर्शक तातिनु त म तातिनु हो नि त होइन। सो अब मैले तताएको होइन, उहाँहरू तातिनु भएको।
तातेको तपाईँको शक्तिले भनौँ न।
मसँग त्यस्तो शक्ति छैन, हजुरहरूको पनि शक्ति छ यसमा।
कहाँबाट सुरु गरौँ तपाईँको गायन, तपाईँको प्रस्तुति वा तपाईँको अभिव्यक्ति कहाँबाट सुरु गरौँ? म दोधारमा परेको छु अलिकति।
गर्नुहोस् न, स्टार्टिङ कहाँ हो तपाईँलाई थाहा छ होला होइन, अब इन्डिङ कहाँ हो यहाँलाई नै थाहा छ, अनि दुईजनै मिलेर एन्ड गरौँला नि।
तपाईँको अभिव्यक्तिबाटै सुरु गरौँ कि जस्तो लाग्यो। पछिल्लो समय अलिकति मार्केट जुन अभिव्यक्तिले तताउनु भयो नि तपाईँले, कि त पुँजीले कि त डडडले भनेर तपाईँले एउटा अन्तर्वार्ता दिनुभएको थियो र ट्रेन्डिङमा परेको थियो होइन?
हजुर हजुर।
तपाईँ त निर्धक्क बोल्ने मान्छे तपाईँ त है,
मलाई कस्तो भने यो एउटा क्वेसन पनि तपाईँ एउटा मोडल हो, तपाईँ एउटा हिरोनी हो भन्नुभयो, अनि म हिरोनी पनि होइन, मोडल पनि होइन, सो म सिङ्गर हो। सिङ्गरको क्वेसन चाहिँ आएको भए त मैले सिङ्गरकै कुराहरू गरेको छु हरेक इन्टरभ्यूमा होइन। अब तपाईँ चाहिँ मोडल र हिरोनीहरू भन्दा पनि एकदम एक्टिभ हो, सुपर हिट, अनि के भन्छ नि हलिउड बलिउड टाइपको हुनुहुन्छ भन्ने टाइपको क्वेसन्सहरूमा चाहिँ म मोडल होइन, तर मोडलहरूले मेरै साथी सर्कलका मोडलहरूले भनेका कुराहरू चाहिँ यसरी भनेको छन्, यस्तो हुन्छ अरे भन्ने एउटा कुराहरू चाहिँ मैले स्रोत जसरी भने त्यस्तै तरिकाले भनिदिएको हो, त्यो कुरा हो।
मार्केट त्यसरी चलिराखेको छ अहिले।
अब मार्केट चाहिँ मैले त्यो खास अब त्यस्तो चल्छ भनेर त होइन, अब जस्तो कुरा आएको थियो त्यसको एन्सर अब जसले मलाई जसरी एन्सर दिएको थियो त्यही चाहिँ मैले यसरी भनिदिएको थिएँ। अब यो कुराहरू चाहिँ अब बुझ्नेलाई अब रियल कुरा पनि हो है, किनभने त्यो सबैजनाले मोडलहरूले मलाई कुराहरू सुनाउनुहुन्छ हरेक, अनि उहाँहरूको दुखेसोहरू प्रायः यस्तै हुन्छ। म एकदम क्यापेबल छु यो फिल्डमा र मसँग पैसा छैन हिरोनी सुपरहिट बन्नलाई भन्ने टाइपको कुराहरू पनि गर्नुभएको थियो, जुन क्वेसनमा चाहिँ मैले त्यो एन्सर दिएको थिएँ, अनि त्यही कुराहरू भएको।
ठिक छ, यतातिर हामी फर्क्यौँ ल।
तपाईँको छेउमा बस्दाखेरि मलाई अलिअलि डर पनि लागिरहेको छ, अलि पुरै डन जस्तो पनि देखिनुहुन्छ, हट्टाकट्टा पुरा एकदमै होइन। कहीँनिर प्रश्नमा चित्त बुझेन भने पुरा एक हातले उचाल्नुहुन्छ कि जस्तो लागिरहेको छ, डर डर फिल भइरहेछ।
एक हातले त अब रिस उठ्दा उचालौँला होइन, दुई हातले उचाल्छु म भनेको अब दिलको दुई हातले के मायाले उचालेपछि त डराउनु हुन्न नि होइन, त्यस भएर चाहिँ डराउन पाइन्न।
डराउँदैन, डराउँदैन। सुरु गरौँ तपाईँको साङ्गीतिक यात्राबाट। कहाँबाट सुरु गर्नुभयो तपाईँले? तपाईँको पहिलो गीत कहिले रेकर्ड भयो?
मेरो 2073 सालमा हो, अब 72को 20तिर मैले रेकर्ड गरेको थिएँ एउटा सेलो, तामाङ सेलो सङ्ग्सबाट चाहिँ रेकर्ड गरेको मेरो। अनि त्यसपछि चाहिँ उत्तर पूर्व एल्बम चाहिँ रिलिज गरेँ, उडी जाने हावाले भन्ने चाहिँ त्यो उत्तर पूर्व एल्बमको हिट गीत भयो। त्यसपछि मलाई अलि धेरै नै स्टेजहरू बढी आएको हुनाले, आइटम सङ्ग्स पनि रक सङ पनि भएको हुनाले स्टेज तताउने खालको गीत रहेछ तपाईँको भनेर चाहिँ प्रायः जसो डिमान्डहरू अफरहरू बढी आयो।
डिमान्ड आयो होइन?
अनि
देशमा कहाँ कहाँ पुग्नुभयो तपाईँ महोत्सवका सिलसिलामा
अलमोस्ट प्रायः सबै जिल्लाहरूमा अनि डबल टेबल पनि पुगिसकेँ म। अहिले त धेरै लामो समय त भएन यो फिल्डमा, तर पनि वर्षमै एउटै जिल्लामा धेरैचोटि भनेको डबल टेबलसम्म पुगेको छु।
र विदेश पनि तपाईँ पुगिसक्नु भएको छ होइन?
हो हो
के लाग्छ यति छिटै तपाईँको डिमान्ड आयो दर्शकहरूबाट होइन?
हजुर।
तपाईँको गायनले हो कि त्यो स्वरले हो कि तपाईँको पुरा एक्सनले हो कि तपाईँको बडीले हो कि के चिज रुचायो होला नि दर्शकहरूले?
कस्तो भने फर्स्टली चाहिँ के भने मेरो भोइस चाहिँ अलिकति बोल्ड छ भन्नुभयो, अनि बोल्ड भोइसमा मैले गानाहरू गाएँ, अनि अब त्यो पनि आइटम सङ्ग्स भयो, डान्सिङ नम्बर। अनि स्टेजमा जाँदाखेरि चाहिँ गाउँदाखेरि अब म चाहिँ अब त्यही गीत अनुसारको प्रस्तुति दिन्छु, गीतलाई मिल्ने, अब त्यस्तै माया गरिदिनु भयो कि दर्शकहरूले, सही नै हो।
ड्रेसअप पनि खतरा छ, प्रस्तुति पनि खतरा छ होइन? जाडोमा पनि मान्छेलाई बुरुक्क बुरुक्क उफार्ने, उचाल्ने, तताउने तपाईँ त कति क्षमतावान हो।
ए म चाहिँ कस्तो अब क्षमताभन्दा पनि गीतलाई सुहाउने अडियन्सहरूले पनि त्यस्तै रुचाउनु हुँदो रहेछ। अब मलाई अहिले बल्ल थाहा भयो। अनि ड्रेसअपको कुरामा चाहिँ म आफू कम्फर्टेबल भएर लाउँछु, कम्फर्टेबल भएर लाएपछि अब सबैलाई मन पर्दो रहेछ, त्यही लाग्छ।
तपाईँको कुन चिजको तारिफ गर्छन् दर्शकहरूले?
तारिक त भोकलकै हो मेन चाहिँ, अब कस्तो पावरफुल भोकल भन्नुहुन्छ।
अनि
अनि अर्को चाहिँ अब स्टेज चाहिँ लास्टै राम्रो गर्नुहुन्छ हुन्छ नि, अब एउटा गीतलाई सुहाउँदो चाहिँ स्टेज पर्फर्मेन्स गर्नुहुन्छ भन्ने कुराहरू, त्यसको फ्यान धेरै हुनुभएको छ।
त्यो सँगै तपाईँको शारीरिक बनावटको सुन्दरताको तारिफ गर्नेहरू पनि त निकै छन् नि होइन?
मोटो छु होइन, मोटी छु, मोटो भए पनि सेक्सी हुनुहुन्छ, अनि मोटो भए पनि हट हुनुहुन्छ, लाइक हुन्छ नि त्यो टाइपको कुराहरू चाहिँ आउँछ।
तपाईँलाई आफू कतिको हट र सेक्सी छु जस्तो लाग्छ?
म चाहिँ एकदम सिम्पल नर्मल, तर अब भन्नु चाहिँ त्यस्तो भन्नुहुन्छ कि यस्तो त्यस्तो देख्नु भनेको मेरो लागि नै प्लस पोइन्ट हुनु हो, राम्रै लाग्छ।
आफूलाई चाहिँ सेक्सी र हट लाग्छ कि लाग्दैन?
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम लाग्छ, तपाईँको एकदम हट सेक्सी दुइटै लाग्छ।
के चिज लाग्यो तपाईँलाई? उहाँ चाहिँ म पनि कोसिस गर्न त पाएँ नि।
मलाई गर्नुहोस् गर्नुहोस्, मजाले गर्नुहोस्। तपाईँको सबै चिज सेक्सी लाग्छ नि मलाई, पुरा रूप बनावट होइन, सुन्दरता सबै सेक्सी छ।
Thank you. अब तपाईँ पनि धेरै अब मलाई सेक्सी देखिनु भनेको जो मान्छे जस्तो छ त्यस्तै देख्छ भन्छ नि, त्यस्तै सोच्छ भन्छ नि, तपाईँ पनि लास्ट हट अनि सेक्सी। त्यही भएर मलाई जसले जसले मलाई सेक्सी हट भन्नुहुन्छ होइन, अब जो पनि आफू को केमा छु छ त्यही भन्ने न हो। त्यही भएर तपाईँ कतिको सेक्सी हुनुहुँदो रहेछ भन्ने कुरा मैले बोलीबाटै थाहा पाएँ। या
तर तपाईँ जति चाहिँ म होइन होला।
भन्नु त भइसक्यो, किन होइन, अब योभन्दा त बढी किन भन्नु रे।
दर्शकहरूले, तपाईँका श्रोताहरूले कुन अङ्गको तारिफ गर्छन् तपाईँको?
मेरो अङ्ग त अब हुन्छ नि, अब हिप ठुलो भन्नुहुन्छ, अब हुन्छ नि एउटा मोटी भए पनि कस्तो राम्रो छ होइन, हिप सेपहरू यस्तो टाइपको चाहिँ कुराहरू चाहिँ गर्नुहुन्छ। अब खै अब मलाई त्यस्तो लाग्दैन।
कुनै तपाईँका फ्यानहरूले तपाईँसँग डेटिङमा जान चाहे भने, प्रस्ताव राखे भने के गर्नुहुन्छ?
मेरो चाहिँ प्रोग्राम हुन्छ त्यहाँ आउनुहोस्, म तपाईँहरूलाई चाहिँ अब हात मिलाउने, अब गफ गर्ने, अनि त्यहीँ डेट गरौँला नि, अब त्यहाँनिर गफ गर्ने टाइम पनि मिल्ला।
होइन। अब अर्गनाइजरहरूसँग कुरा गरौँला, हाम्रो चाहिँ फ्यानहरू धेरै हुनुहुन्छ अभियसली। अब त्यहाँ त प्रोग्राम भएको ठाउँमा त आइहाल्नुहुन्छ, उहाँहरूसँग प्रायः म चाहिँ अब अलिकति टाढा स्टेज हुन्छ होइन, अनि मलाई चाहिँ फ्यानहरूसँग चाहिँ अलि नजिकबाटै घुलमेल हुन मनपर्छ। त्यही भएर गाउँदै म स्टेजबाट अडियन्सहरूलाई नै छुन जान्छु। अनि अब छुन भन्नाले अब उहाँहरू छेउमै गएर चाहिँ अब प्रस्तुत हुन मनपर्छ। अब त्यसलाई माया गर्नुभएको छ बढी चाहिँ, अनि त्यही भएर चाहिँ अब रमाइलो छ।
अब त्यत्रो भिडमा भन्दा कसैले एकान्तमा जान खोज्ला, जान चाहला, मुभी हलमा जान चाहला, कतै एकान्तमा जान चाहला, त्यस्तो फ्यान पाउनुभयो भने के गर्नुहुन्छ?
नम्बर वान म मुभी हेर्दिनँ, सङ्ग्सहरू चाहिँ हेर्छु, कसले कस्तो टाइपको गाएको छ, कस्तो टाइपको गीतहरू आयो भन्ने टाइपको चाहिँ। अनि म मुभी हेर्दिनँ। अनि अब डेट जाउँ भन्ने खालको कुराहरूमा आयो भने चाहिँ अब डेट म खासै पहिल्यैदेखि म गएको पनि छैन होइन, म डेट गएको पनि छैन र जान्न पनि।
गएको जानुभएको छैन हो? भेट मात्र गर्नुहुन्छ, डेट होइन।
भेट भनेकै डेट हो।
ठिक छ, यो कुरामा हामी फेरि फर्क्यौँला, साङ्गीतिक कुराकानी पनि गरौँ यहाँको।
हजुर हजुर।
तपाईँले यो क्षेत्रमा आउन अलिकति तालिम लिएर पढेर आउनुभयो कि इन्ट्रेस्टले मात्रै आउनुभयो?
मेरो चाहिँ इन्ट्रेस्ट फर्स्ट अफ अल त अब इन्ट्रेस्ट नै चाहियो। अनि म सानैदेखि मनपर्छ सङ्गीत फिल्ड र चाहिँ 11 वर्ष भयो यो फिल्डमा चाहिँ मैले चाहिँ क्लासिकल सङ्ग्स सिक्दै आएको, क्लास लिएर आएको, क्लासिकल सङ्ग्सको स्टुडेन्ट हो म।
लाग्नुभयो,
र अब लास्ट इयरबाट चाहिँ मैले एल्बमबाट अनि बल्ल मार्केट पब्लिस गरेर लिएर आएको एल्बमबाट।
तालिम लिएरै आउनुभयो होइन?
हजुर एकदमै।
तपाईँको परिवारमा कोही साङ्गीतिक फिल्डमा हुनुहुन्थ्यो कि आफै मात्रै रहरले आउनुभयो?
कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, सिङ्गल म थिएँ। अनि अब सङ्गीत फिल्ड पनि यस्तो रहेछ भनेर चाहिँ अब मबाट चाहिँ अब फ्यामिलीहरूमा चाहिँ थाहा भएको छ।
यतिखेर हाम्रो दर्शकहरूलाई तपाईँले आफ्नो पहिलो गीत अलिकति सुनाउन सक्नुहुन्छ?
उडी जाने हावाले लान्छु भन्दैछ, उडी जाने हावाले लान्छु भन्दैछ, जुनी जीवन फेरन अर्कै भन्दैछ, सरररररर उडाइ लाने भो, सरररररर उडाइ लाने भो, दिन दशा के के पर्छ जुराइ लाने भो, जुराइ लाने, जुराइ लाने, जुराइ लाने भो। यो गीत चाहिँ मेरो उत्तर पूर्व एल्बमको फर्स्ट हिट सङ हो।
एकदमै धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ र दर्शकको मनमा बस्न सफल भएको छ।
एकदमै।
अहिलेसम्म तपाईँका 37वटा गीतहरू रेकर्ड भइसकेका छन् होइन?
हजुर।
यो मध्ये तपाईँलाई सरस्वती लामा भनेर कुन गीतले चिनायो?
सरस्वती लामा भनेर चिनाउने गीत नै उडी जाने हावाले हो।
यही हो,
यही मैले गीत गाएँ जुन यो गीतले चाहिँ एकदम धेरैभन्दा धेरै स्टेज अफरहरू आयो। अनि त्यसपछि गाउने अवसर पनि मिल्यो। अनि अब मेन त अब स्टेज पर्फर्मेन्स नै बढी आयो, अनि आफ्नो गीतहरू नपुग्ने। अब मलाई अरूको गीत गाउन पनि खासै मन पर्दैन र त्यो हुनाले चाहिँ स्टेजमा त कहिले कहिले चाहिँ अब 2 आवर्स 3 आवर्सको टाइम पनि आफैले नै म्यानेज गर्नुपर्ने गाएर त्यस्तो खालको हुँदा चाहिँ गीत नपुग्ने भएको हुनाले चाहिँ मैले आफैले फेरि अर्को एल्बम पनि सेम इयरमा नै रिलिज गरेँ, त्यो गीत नपुगेको कारण चाहिँ। अनि
उडिजाने गीतकै बढी चाहिँ अफर आउँछ तपाईँलाई स्टेजमा गाउनका लागि होइन?
हजुर त्यो हो। अनि अर्को चाहिँ अब अहिले आएर चाहिँ सेकेन्ड उर्वशी एल्बम चाहिँ रिलिज गरेपछि चाहिँ रक सङ छ एउटा, फुल रक सङ छ। अनि
सुनाउन हामी यतिखेर
त्यो पनि भयो। अनि उर्वशी एल्बमको चाहिँ एउटा टाइटल सङ्ग्स पनि भयो होइन, अनि त्यो चाहिँ मन पराउनु भएको छ।
एकदमै दुइटै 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 सुन्नेछौँ हामी तपाईँको आवाजमा।
अब हुन्छ। सफा चटचोली सफा चट, सफा चटफोरिया सफा चट, सफा छ चौबन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली। यो गीत चाहिँ अत्यधिक नै मन पराउनु भयो। मेरो रक छ, फुल रक छ, अनि फुल रक छ। अनि उर्वशी हे हे उर्वशी उर्वशी म हुँ उर्वशी, म हुँ अप्सरा उर्वशी, उर्वशीको झलक झुम्के बुलाकी बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी।
धेरैको दिलमा छोइसक्नु भएको छ तपाईँले यो गीत, यो आवाज प्रस्तुतिका माध्यमले।
यो टाइपको। हजुर
यो गीतले नै तपाईँलाई स्वदेश र परदेशमा थुप्रै ठाउँमा प्रोग्राममा पुर्यायो।
हजुर।
एउटा स्टेज प्रोग्रामको तपाईँले कति पारिश्रमिक लिनुहुन्छ?
मलाई त अब यति नै भन्ने त मैले त भनेको त छैन, तर स्टेजमा बोलाउँदाखेरि म जान्छु होइन, मेरो प्रस्तुति हेर्नुहोस् अनि चित्त बुझ्यो भने चित्त बुझे अनुसारको दिनुहोस् भनेर जान्छु। जहाँ जाँदाखेरि चाहिँ मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ बढी पाइरहेको हुन्छु। हजुर, त्यस्तो चाहिँ छ। हजुर हजुर, एकदम कस्तो भने एउटा सोसल वर्क पनि गर्छ सरस्वतीले।
एकदम खुसी भएर होइन?
सो अब हामीले पैसा दिएको चाहिँ उसलाई उसको पारिश्रमिक दिएको चाहिँ उसले चाहिँ एउटा दिनदुखीलाई नै इन्भेस्ट गरेर भनेको दिएको हुन्छ भनेर चाहिँ बढी दिने गर्नुभएको छ। हजुर।
एकपटकको अहिले न्यूनतम कतिदेखि हाइएस्ट कतिसम्म लिनुभएको छ भन्नु मिल्छ?
अब कसो भने कन्टिन्यू अब दुई त्यस्तो कति दिनको भन्ने हुन्छ कि अब टाढा हुन्छ नि त जुन अब मैले यहाँ भ्यालीभित्र भयो भने त मैले दिनमा दुईवटा तिनवटा सकेको हुन्छु। अनि त्यही अनुसार चाहिँ उहाँहरूले पनि क्यालकुलेट गरेर कहिले अब हाइएस्ट भनेको त्यही अब 3 दिनको 4 दिनको पनि कोही प्याकेजिङ हुन्छ नि जुन, त्यस्तोमा चाहिँ मैले 1.5 लाखसम्म लिएको छु। दिनुभएको छ कि मैले लिएको पनि होइन। अनि अब मोस्टली अब त्यही 50, 60, 70 होइन थाउजन्ड पर स्टेजको त्यसरी दिनुभएको छ।
लाख थाउजन्ड। ए
मैले लिएको होइन, मैले चाहिँ जस्तो त्यति एक्सपेक्ट गरेको पनि थिइनँ, हुँदैन पनि।
उहाँले दिनुभएको
उहाँहरूले चाहिँ त्यसरी चाहिँ प्लस गरेर दिइदिनुहुन्छ, जुन तपाईँको चाहिँ यो सोसल वर्कको उसले गर्दाखेरि हामी एकदम प्रभावित छौँ भनेर चाहिँ दिनुहुन्छ कि।
अनि तपाईँ एकदम पारदर्शी, खुला, सफा हुनुहुन्छ है।
एकदम खुल्ला, म त जे छ त्यो ओपन हो, फेरि खुल्ला किताब रे, जसले पढ्न पाउँछ मलाई। र एकदम ओपन हो म चाहिँ, कस्तो भने यो अलि यो त्यो भन्ने उ लाग्दैन, जे छ त्यो भन्ने हो,
सबैले पढ्नु प्रष्ट।
प्रष्ट स्पष्ट, कुनै त्यहाँनिर लुकाउने छुपाउने हुन्छ नि त्यो चाहिँ छैन।
त्यही कुराले नै होला तपाईँ यति चाँडै चर्चामा आउनुभएको छ, सफलता पाउनुभएको छ होइन? आफ्नो व्यवहारले, चरित्रले नै त हो नि अगाडि पुर्याउने। कर्मले।
ह्याप्पी छु होइन, मलाई चाहिँ अब अरू ह्याप्पी हुँदा म ह्याप्पी हुन्छु है, यो कुरा चाहिँ पनि क्लियर छ। र अब एक दिन जस्तो हामी जन्मियो नि त, हामी जन्मिने भनेर जन्मे होइन हो, मर्ने पनि भोलि अहिले एकछिनमा मर्छु कि के थाहा छैन नि त। सो अब किन मान्छेलाई चित्त दुखाउने, किन मान्छेलाई अब लोभ लालच हुन्छ, त्यो किन गर्ने? अनि त्यही भएर चाहिँ आफू ह्याप्पी किन हुने, आफूलाई मनपर्ने, मेरो मनपर्ने पार्ट भनेको चाहिँ यो सोसल वर्क हो, त्यसमा रमाउँछु।
के कुराले तपाईँलाई एकदम मजा दिन्छ?
मलाई त तपाईँले यसरी सोद्धा मजा लाग्छ।
हो, सोद्धा मात्रै?
अनि स्टेजमा गएको बेलामा चाहिँ अब अडियन्सहरू मजाले नाच्दा मजा आउँछ। अनि सुत्ने बेलामा अब जाडो टाइममा चाहिँ तातो भयो भने मजा आउँछ।
कसरी तातो हुन्छ त? सिरो ओढेर मात्रै कि
अरू त मैले एक्सपेक्टै गर्दिनँ।
गर्नुहुन्छ होला नि, किनभने यत्रो जवानी यस्तो उर्लेको छ होइन?
नो, उर्लेको जवानी छ भनेपछि मेरो चाहिँ तपाईँको जति कहिले जवानी भएन। तपाईँ चाहिँ जवानीमा अलिकति उर्लिनुहुन्छ जस्तो छ।
होइन, जवानीमा सबै उर्लिन्छ, तर एक्लै उर्लेर के गर्नु, साथ चाहिन्छ नि त।
तपाईँलाई अब साथ चाहिन्छ भने चाहिँ अब म चाहिँ अब अहिले नै म साथ दिन्छु भन्दिनँ।
चाहिन्छ। साथ नदिएर त कसरी एक्लै जवानी उर्लिनुको अर्थै छैन।
जवानी त अब आफूले मजा लिन सिक्नुपर्छ होइन।
कसरी लिने हो क्या?
कसो नि हुन्छ नि, अब हाँसेर हुन्छ, नाचेर हुन्छ, रमाइलो गरेर हुन्छ, हुन्छ नि, आफूले आफूलाई नै मेन्टेन गर्ने हो कि त्यो कुराहरू चाहिँ। अब कसैले कसैलाई एक्सपेक्ट गर्नु भनेको चाहिँ त्यो चाहिँ रमाइलो हो जस्तो लाग्दैन, मजा हो जस्तो लाग्दैन।
लाग्दैन, झन् दुखी बनाउनु। तपाईँ जस्तो अहिले हट्टाकट्टा पुरा जवानी छ नि, कस्तो केटाको कल्पना गर्नुहुन्छ तपाईँ? यस्तो चाहिँ राजकुमार भइदियो हुन्थ्यो, योसँग चाहिँ डुल्न हिँड्न बस्न रमाइलो गर्न पाइदियो हुन्थ्यो, अझै वाउ जिन्दगी हुन्थ्यो भन्ने हुन्छ नि, कुन बेला लाग्छ त्यस्तो?
तपाईँसँग हिँड्न मन लागेको छ भन्न मिल्दैन।
पक्का हो?
म कोही पनि केटाको एक्सपेक्टै गर्दिनँ।
हो र?
या म चाहिँ सिङ्गल एकदम बिन्दास हुन्छ नि, एकदम अब कसैको हुन्छ नि त्यो यो गर त्यो गर टाइपको त्यो अन्डरमा म हिँड्दिनँ, मन पर्दैन, म मनै पर्दैन,
अन्डरमा नबस्ने, आफ्नो अन्डरमा कोही भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। म कसैलाई अन्डरमा नि दिन्न र म आफू अन्डरमा नि बस्दिनँ।
त्यो पनि लाग्दैन। अन्डरमा पनि बिन्दास।
या बिन्दास त नभनौँ होइन, अब लिमिटेसन्स चाहिँ हुन्छ, लिमिटलाई म ख्याल गर्छु।
तैपनि कुनै बेला कल्पना हुन्छ होला नि, जुन बेला तपाईँ जस्तो विदेशमा फ्लाइटमा उड्नुहुन्छ, महोत्सवमा जानुहुन्छ, रमाइला क्षणहरू आउँछन्, त्यो बेला मेरो साइडमा यसो कोही भइदियो हुन्थ्यो भन्ने लाग्दैन?
मनपर्ने, अब मनपर्ने भन्नाले अब हुन्छ नि, अब प्रोग्रामहरूमा हिँड्दा ओर्दा चाहिँ अब मन मिल्ने नि साथीहरू, अब कोही हुन्छ नि, कोही हुन्छ नि यस्तो अब साथीहरू पनि अब नबोल्ने टाइपकोहरूसँग चाहिँ मेरो म खासै मिल्दैन, जम्दै जम्दैन।
स्पेसल क्या, स्पेसल एकदम जम्दैन होइन? यो सुन्दरता हेरेर कतिले गीत लेखेका, कविता लेखेका छन् कि छैनन्?
उर्वशी एल्बमको टाइटल उर्वशी सङ पनि या मेरो फ्यान हो उहाँ लेख्ने मान्छे चाहिँ कृष्ण केसी पत्रकारजी हुनुहुन्छ, इङ्ग्लिसमै हुनुहुन्छ र उर्वशी नाम पनि उहाँले झुलाइदिनु भएको थियो कि मेरो मलाई हेरेर एकदमै राम्रो भयो।
तपाईँलाई नै हेरेर लेखेको थाप्यो है, थाप्यो।
अनि के अरे यो उर्वशी भनेको चाहिँ एकदम सुन्दरी हो नि त, त्यही भएर चाहिँ उहाँले मलाई त्यति सुन्दर देख्नुभएछ, त्यही भएर चाहिँ गीतै लेखिदिनु भयो, गाएँ पनि मैले, हिट पनि भयो अनि अब राम्रो भयो।
हो हो।
गीत लेखिदिनु भएको चाहिँ उहाँले र गीत हिट भयो भनेर अस्ति तिज गीत पनि गाएको छु मैले चाहिँ।
कति कमायो यो एल्बमले? एकदम चर्चामा त त्यहाँ तपाईँलाई ल्यायो नै पक्कै।
एल्बमले त्यो एल्बम बेचिन भनेको एल्बम त्यति गएको होइन, हङकङमा अलिकति गयो अनि त्यसपछि अब यतैतिर जस अब अहिलेको जमाना एल्बमको भन्दा पनि स्टेज सोकै हो, स्टेज कोही कामहरू आयो भने चाहिँ राम्रो हुने हो, गीत मन पराइदियो भने स्टेज आउँछ अनि त्यस्तै हो। गिफ्ट पनि पाएको छु मैले त, राम्रो यो एल्बमहरू भयो।
कोहीसँग डेट जान चाहनुभयो भने तपाईँले कसलाई छान्नुहुन्छ?
डेट त म सिङ्गल मनपर्छ, म एक्लै हिँड्नु मनपर्छ, एक्लै, अझै पनि सिङ्गल हुन मनपर्छ
सिङ्गल अझै पनि है? यत्रो उमेर त बित्यो, कति तपाईँलाई कति भन्नु, 28?
मलाई। यो मैले भनिनँ भने तपाईँ के गर्नुहुन्छ?
केही पनि नगर्ने धन्यवाद।
म त भन्दिनँ।
ठिकै छ। अहिले तपाईँलाई माया गर्नेहरूको कमी छैन, हजारौँ मान्छेहरू एक ठाउँमा झुमिन्छन्, तपाईँलाई भेट्छन्, तपाईँको तारिफ गर्छन्, तपाईँका गीतहरू सुन्छन्।
हजुर हजुर
तपाईँ यो पनि कल्पना गर्नुहुन्छ कि अबको 10, 15 वा 20 वर्ष पछाडि यस्तै क्रेज रहिरहला, यस्तै भिड तपाईँको वरिपरि झुमिरहला? तपाईँ सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ यो कुरा?
गर्छु, कापै आफूसँग क्यापेबल हुनु पऱ्यो कि त्यो एउटा कस्तो भने जवानीले,
यस्तै जवानी रहिरहला सधैँभरि?
जवानी नहोस् होइन, बुढेसकालको हड्डीले भए पनि म नचाउन चाहन्छु। त्यो हड्डी पनि त्यति सेक्सी रे कि हुन्छ नि, बोल्ड टाइपको, बुढेसकालको बोल्ड बोल्ड केटी भनेर के हुन्छ नि त्यो। अब भनेको एउटा अब गाउने कुरा हो, गाउने कुराहरूलाई चाहिँ मेरो राम्रो राम्रो गीतहरू निकालेर दिन पायो भनेदेखि बुढेसकाल होस् अब यङ होस् होइन, त्योसँग सम्बन्ध हुँदैन नि त सङ्गीत भनेको।
झुमाउनु हुनेछ। तपाईँलाई अहिले यति मुभी हेर्नुभयो, गीतहरू सुन्नुभयो होला, इन्टरनेट यताउति हेर्नुभयो होइन, तपाईँलाई सबभन्दा सेक्सी पुरुष को लाग्छ
सेक्सी पुरुष त मैले अघि नै अब केटा चोइस गर्दिनँ भनिहालेँ होइन, तर अब कस्तो भने अब गर्नै पऱ्यो भने अलिकति टल हुन्छ नि, टल मान्छे, अलिकति आफूभन्दा टल अनि अलिकति आफूभन्दा नि मोटो हुन्छ नि।
है? चोइस नगर्ने, गर्नै पर्यो भने मभन्दा पनि टल, मभन्दा पनि टल
तपाईँ कति फिट हुनुहुन्छ?
5, 6, 7 होला यसो।
हुनुहुन्छ त्यति धेरै हुन्छ नि, 5 6 होइन, 5 6 7 8सम्म, अब 6सम्म राम्रै छ होइन, त्योभन्दा म टल त राम्रै हुँदैन हुन्छ नि। अनि अब त्यस्तै अब शरीर
ठ्याक्कै यस्तै भन्ने तपाईँको कल्पना छैन होइन? यही
अब यस्तै भन्ने त कोही कोही हिरोको नाम पनि लिन्न कि म लिन मन लाग्दैन, किनभने मलाई यस्तो चाहिन्छ भन्ने मैले त्यो केटाहरूप्रति बोइजहरूप्रति एक्सपेक्ट गरेको छैन।
हो? ओके, छैन।
अब अहिले चाहिँ अब कामकै कुराहरू भइरहेको छ सधैँ।
के कुराले तपाईँलाई उत्तेजित बनाउँछ एकदमै?
उत्तेजित त म के भन्छ भने गाउँदाखेरि हुन्छ नि रमाइलो लाग्छ कि गाउँदाखेरि गानाहरू बोल्ड गानाहरू चाहिँ एकदम मनपर्छ, त्यो कुराहरू चाहिँ वाउ लाग्छ।
कुनै बेला तपाईँलाई माया गर्ने तपाईँको दर्शक, तपाईँको एकदम फ्यान भनौँ न, कसैलाई च्याप्प किस गर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
तपाईँलाई चाहिँ कसैले किस गर्न चाह्यो भने के गर्नुहुन्छ?
किस गर्नु चाह्यो भने के केमा किस गर्ने भन्ने लाग्छ। केमा किस गर्ने?
गालामा
गालामा त किस गर्न पाइहाल्छ।
कहाँ कहाँ पाउँदैन?
तर तपाईँले कहाँ क्वेसन पनि के के सोध्नुहुन्छ तपाईँ?
कहाँ पाउँदैन त?
हजुर, कहाँ पाउँदैन?
मैले
अब सेन्सिटिभ ठाउँहरू होला नि त, किस गर्न नपाउने ठाउँ।
त्यहाँ पाइँदैन है।
पाइँदैन। हुन्छ किस गर्ने यहाँ त्यहाँ, अब त्यो त किसिङ चाहिँ पनि एउटा अब नर्मल कुरा भयो, एउटा मायाको कुरा हो।
ठ्याक्कै यस्तै शान्त एकान्त भयो, दुईजना मात्रै भयो भने त
दुईजनासँग म बस्दिनँ नि।
होइन, एकजना मात्रै केटा भयो, ठाउँ एकान्त छ भने चाहिँ।
एकान्तसँग त्यस्तो किस हुँदैन होला, किनभने म त्यो इन्टेन्सनमै भेटा हुँदैन। हाम्रो खालि अब व्यवहारको कुराहरू, कामको कुराहरू हुन्छ नि त। सो
अहिलेसम्म कमाएको पैसाले तपाईँले किनेको महँगो चिज के हो?
महँगो चिज मैले अस्ति एकदम यो रिङ छ नि, अस्ति अब अहिले त लाएको छैन, सो अब त्यो रिङ बनाएको छु।
कतिमा बनाउनु?
त्यो रिङ र अब चेन बनाएको छु होइन, एक एक तोलाको सुनकै, अब एकदम त्यो एकदम स्टाइलिस लागेको भएर चाहिँ नयाँ कुरा मलाई इन्ट्रेस्ट लाग्छ, अनि त्यो बनाउन दिएँ। त्यो चाहिँ मेरो अब एक एक तोलाको छ दुईपट्टि, अनि अब त्यसलाई नै म्याच हुने भनेर चाहिँ चेन बनाएको छ। त्यही अब एउटा त्यो 4 तोलाको अनि त्यस्तै सुनकै गोल्डको भनौँ न।
यहाँसँग एकदमै रमाइलो कुराकानी भयो। अब हामी अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
सम्पूर्ण फ्रन्टलाइन हेरेर बस्नुहुने भ्युवर्सहरूलाई thanks for watching and Frontline Nepal entire team लगायत यहाँ हुनुहुन्छ उहाँहरूले गर्दाखेरि चाहिँ मैले यति धेरै कुराहरू चाहिँ राख्न पाएकोमा चाहिँ thanks a lot, so much, thank you. अनि अब उहाँहरू हजुरहरू हुनुहुन्न भने त हाम्रो कुराहरू राख्ने मौका पनि मिल्दैन। So thanks a lot, heartly thanks, heart thanks, heartly heart thanks.
Thank you. Thank you.
Thank you, yes, thank you, yes.